उहाँले त्यो समयमा देखाउनु भएको वीरताका लागि धेरै धेरै धन्यवाद। विगत 22 वर्षदेखि भाटभटेनीसँग उहाँ आबद्ध हुनुहुन्छ। दुलप्रसाद पराजुलीजीलाई पनि हामी यो सम्मान प्रदान गर्न चाहन्छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। दुलप्रसाद पराजुलीजीलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँलाई सम्मान स्वरूप 5,01,111 को चेक पनि हामी प्रदान गर्दैछौँ। एक फुली सँगसँगै 5 ग्रेड बढुवा पनि उहाँलाई हामी गर्दैछौँ। उहाँलाई धेरै धेरै धन्यवाद पनि। उहाँले देखाउनु भएको काम प्रतिको निष्ठाका लागि पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ उहाँलाई। उहाँले पनि इमान्दारिता र साहसको अगाडि जस्तोसुकै परिस्थिति आए पनि आफूले अगाडि बढ्न सकिन्छ भन्ने कुराको प्रमाण पनि उहाँ आफै हुनुहुन्छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र भाटभटेनी ग्रुप कृतज्ञ छ भनेर पनि हामी भन्न चाहन्छौँ। उहाँलाई हामी यो 5,01,111 को चेक पनि हस्तान्तरण गर्दैछौँ र म दुलप्रसाद पराजुलीजीलाई थोरै केही कुराहरू राखिदिनु हुनका लागि अनुरोध पनि गर्न चाहन्छु र उहाँलाई मञ्चमा निम्त्याउनेछु।
मैले छोरा बिहे गरेँ, छोरा पढाएर छोराको बिहे गरेँ। अनि त्यसपछि गाडी किनेँ। अनि त्यो दिनको बारेमा चाहिँ अब आतङ्ककारी आए। त्यसपछि अब ढुङ्गामुढा गर्न थाले। अनि हामीले यसो साइडमा बसेर ज्यान त जोगाउनु पर्यो। अनि साइडमा लाग्दाखेरि उनीहरू सबै पसेर सब फलफुल, त्यो बियरका बोतलहरू, वाइन सबै लिएर गए। आइसक्रिम फ्रिज सबै लिएर गए। त्यसपछि अब ल भएन भनेर हामी सबैजना साथी टिम मिलेर सबैजना यता चाहिँ सबै मिलेर आयौँ। त्यसपछि सबैजना अरू भित्रबाट लखेट्ने, हामीलाई चाहिँ बाहिरबाट ड्याङ्गी ड्याङ्गी लठीले हान्यो। मलाई डर लागेन। धन्यवाद।
धन्यवाद भाइ, धन्यवाद। एकचोटि दुलप्रसाद पराजुलीजीको लागि जोरदार ताली बजाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले देखाउनु भएको वीरताले हामी सबैलाई पनि प्रेरित गरोस् भन्ने अपेक्षा हामीले लिएका छौँ। धेरै धेरै धन्यवाद। अहिले जुन यो कार्य गरेर देखाउनु भएको छ यसका लागि हामी निकै नै निकै नै ग्रेटफुल छौँ भन्ने पनि उहाँलाई जानकारी गराउन चाहन्छौँ। धेरै धेरै धन्यवाद दुलप्रसाद पराजुलीज्यूलाई। 22 वर्ष अगाडि एज अ लेबर उहाँले भाटभटेनीको निर्माणमा आबद्ध हुनुभएको थियो र त्यसपछि आफ्नै इच्छाले उहाँले सिक्युरिटी गार्डको कामलाई अपनाउनु भयो र उहाँले पनि बताउनु भयो कसरी 22 वर्ष एउटै संस्थासँग आबद्ध भएर उहाँले आफ्नो बच्चा बच्ची पढाउनु भएको छ, आफ्नो जीवनलाई परिवर्तन गर्नुभएको छ। यसले पनि देखाउँछ कुनै पनि काम ठुलो सानो हुँदैन। तपाईँ निष्ठापूर्वक मेहनतपूर्वक कुनै पनि काम गर्नुहुन्छ भने तपाईँले आफ्नो भाग्य आफै अवश्य पनि परिवर्तन गर्न सक्नुहुन्छ। उहाँको लागि एकपटक पुनः जोरदार ताली। अगाडि उहाँले यहाँ उपस्थित हुनुहुन्छ भने उहाँलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदम एकदम खुसी लागिरहेछ मलाई चाहिँ। त्यसपछि अब
अगाडि आई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध।
मैले जति दुःख पाए पनि मेरो बाबुले चाहिँ अलि सुख पाओस् आक्रमण गर्न सक्छन् त मलाई पहिल्यै लागिरहेको थियो।
अलिकति बाटो बनाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु पत्रकार साथीहरूलाई।
हजुर।
अब मरेन मरिन्छ कि मरिन्छ कि उनीहरूलाई मारिन्छ भनेर एकदमै अगाडि बढ्यो।
अगाडि बढ्नुभयो, कसरी हान्नुभयो?